ल नानीहरू चाहिँ अब बाई। यो बहिनी चाहिँ अहिले भर्खरै लडेर साथीहरूले उठाइदिएको छ। हेलो नमस्ते सबैजनालाई। अनि यहाँ म सन्चै छु, अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। र आज मेरो डेली भ्लग मार्फत फेरि पनि उपस्थित भएको छु। र आज एकदमै बिहान बिहानै पनि गर्मी भएको छ र गर्मीले गर्दाखेरि एकदम बाहिर हलचल गर्न पनि गाह्रो भइराखेको छ। र यो अवस्थामा पनि अब के गर्नु, अब काम त गर्नै पर्यो, काम नगरी पनि सुखै छैन। र आज कामकै सिलसिलामा हामी यहाँ बिहान बिहान ड्युटीमा छौँ र यहाँनिर साथीहरू पनि हुनुहुन्छ। एकदम गर्मी भएको कारणले गर्दाखेरि शीतल खोजी खोजी बसिराख्नु भएको छ र जहिले तहिले अब एकदमै गर्मी भएको कारणले शीतलै खोजेर बस्नुपर्ने अवस्था छ। र तपाईँहरूकोतिर के कस्तो छ गर्मी चाहिँ? एकदम धरानमा चाहिँ एकदम बब्बालै छ है। अनि तपाईँहरूकोतिर नि कस्तो के गर्मी कति डिग्रीसम्म पुग्छ? हाम्रोमा त 38 डिग्रीसम्म पुग्दो रहेछ गर्मीमा, घामको तापक्रम चाहिँ 38 डिग्रीसम्म पुग्दो रहेछ। र यी बाहिरपट्टि यसो घुमाएर म देखाउँछु। यो चाहिँ बिचबिचमा भिडियो हेर्नलाई बोरिङ हुन्छ भनेर मैले बिचबिचमा लगाइदिएको छु। यो ठाउँ भनेको 0 पोइन्ट जहाँ धरानको पोइन्ट सुरु हुन्छ यहाँबाट। म चाहिँ विशेष गरेर यहाँ नानीहरूलाई पुऱ्याउन आएको थिएँ है। नानीहरूलाई यहाँनिर छोडेर म चाहिँ फर्किँदैछु।
भ्लगर हो कि क्या हो अङ्कल चाहिँ?
हो त, मेरो भ्लग हेर्नु नि। र अहिले म फर्किन्छु। नानीहरू यहाँसम्म आउनुभएको अरे, नेपाल प्रहरी विद्यालय धरान 13सम्म। ल नानीहरू चाहिँ अब बाई बाई गर्दै लाग्नु, म पनि अब फर्किन्छु। यस्तो छ है घामले गर्दाखेरि बाहिरपट्टि। र यो चाहिँ मेरो गाउँठाउँ यस्तो छ। गर्मीले गर्दाखेरि चहलपहल पनि कम छ। र तपाईँहरूकोतिर के कस्तो छ? पानी पनि नपरेको धेरै दिन भइसक्यो। धेरै दिन पानी नपरेको कारणले गर्दा धुलो पनि उडेर रुगामार्गी लाग्ने अवस्था आइसकेको छ। र यो चाहिँ हाम्रो धरान 5 तल्लो देउरालीमा पर्छ भने यहाँ गर्मीले अत्यन्तै रुख्याएको छ। अनि शीतलको लागि चाहिँ एकदमै यस्तो रुखहरू छ हाम्रोमा है। हाम्रो ठाउँतिर शीतल खानको लागि एकदम राम्रो छ। यो रुख चाहिँ कपुरको बोट भन्छ। कपुरको बोट चाहिँ एकदम राम्रो खालको हुँदो रहेछ। यो एकदमै पत्ता पनि नझर्ने, जहिले तहिले हरियाली रहिरहने। यो लाइनै रोपिएको छ, परैसम्म पल्लै छेउसम्म छ, यतातिर सबैतिर छ। यो चाहिँ कपुरको बोट। यो चाहिँ जहिले हरियो, यसले शीतल जहिले दिइराख्ने, एकदम राम्रो लाग्यो। यो बाटोको छेउमा रोप्नुलाई एकदम उपयुक्त र एकदम हरियाली भइरहने, देखाइराख्ने, हरियाली देखाइराख्ने एकदम राम्रो। यसको छेउछाउमा किराहरू पनि नआउने, मच्छर पनि खासै नलाग्ने रहेछ। र यस्तो रुखहरू रोपेर रोडको छेउमा रोपेर राख्नुलाई एकदम राम्रो हुने रहेछ। यो चाहिँ हाम्रो पल्लै छेउसम्म छ। शीतल भन्नुहुन्छ भने यसले 100% शीतल दिन्छ। अनि यहाँ हुनुहुन्छ हाम्रो अर्जुन दाई, अनि यता हुनुहुन्छ हाम्रो जोगमान दाई, यता हुनुहुन्छ हाम्रो गुरुङ सर, खर्ग गुरुङ,
धेरै अल्गो हुन नदिनु क्या दाइ, धेरै अल्गो हुन नदिनु, टुप्पा पर्दिनु पर्छ कि आफै हाँगा फाटेर जान्छ क्या,
यता बिरियाङ लिम्बू।
गाह्रो हुन्छ क्या।
सबैजना चाहिँ एकदम शीतलमा आफ्नो तरिकाले बसिरहेको छन्। यता हुनुहुन्छ हाम्रो बहिनी, पसले बहिनी।
कुकुरहरू पनि सुतिराखेको छ भन्नु नि।
कुकुरलाई नि गर्मी भएर सुतिरहेछन् मस्त। अनि यतिखेर भर्खर 9 बज्दैछ। 9 बजीको घाममा पनि यति चर्को घाम छ।
शीतलमा यसरी बसेर नानीहरूले स्कुलको बस पर्खिराखेको छन्। गर्मीले गर्दाखेरि बाहिर हिन्डुल गर्ने अवस्थै छैन। अनि तपाईँहरूकोतिरको गर्मी र हाम्रो गर्मीमा कति फरक छ कमेन्ट गर्नुहोला। यहाँ शीतलमा नानीहरूले पर्खिरहेछन् है त गाडी। यस्तो साह्रो गर्मी छ। 9 बजीको घाममा यस्तो गर्मी हुन्छ भने 12 बजीको घाममा कति गर्मी हुन्छ। अहिले भने म खाना खाएर फेरि ड्युटीतिर लाग्दैछु। फेरि तपाईँहरूलाई जानकारी गराउने नै छु। ल साथीहरू, म चाहिँ अब ड्युटीदेखि खाना खान आउँदैछु है। खाना खाएर अब फेरि ड्युटीतिर लाग्नेछु। तातो घाम छ, के गर्नु, तातो घाम भनेर भएन, यो पापी पेटले मान्दैन होइन। धुनु पर्यो। अहिले भने म खाना खाएर फेरि ड्युटीतिर लाग्दैछु। फेरि तपाईँहरूलाई जानकारी गराउने नै छु। र अहिले चाहिँ म खानपिन पश्चात फेरि मेरै ठाउँमा आइपुगेको छु, मेरो स्ट्यान्डमा। र गर्मी जारी छ र मेरो भिडियो पनि जारी छ, हेर्दै रहनु।
यहाँ भनेपछि
गर्मीले पनि सताउनु सतायो हौ छ्या सबैजनालाई नै यहाँ।
कसले? ए गर्मीले लास्टै गरम यार, टेम्पो नचलेर त्यस्तै छ, अब के गर्नु र?
नआउने भयो।
तर ठिकै छ भाइ हो, यति चाहिँ के गर्नु,
ओ मिलन, मिलन, ए मिलन,
तर जे होस् मिलाउने राम्रै
ओ मिलन,
तर
ओ ज्याङ्री, पर गयो, पर।
मान्छे ल अब टिप्पर ल त्यहाँबाट।
ल ल ल,
तर मेरो मिलाउने राम्रै भएर नयाँ
यहाँनिर ढुकुरले अन्डा पार्दैछ। पछि बच्चा भएपछि देखाइदिउँला है साथीहरू।
सफर
यो बहिनी चाहिँ अहिले लडेर गाडी उठाएर हिँड्न आँट्यो।
झाडु हान्नु आइरहेछ।
यो बहिनी ठेलेर ल्याउँदैछ, घुमाउँदैछ ठेलेर। सिकेको हो कि क्या हो,
सिकेको त होइन, खुट्टा कता हिँडेको।
लडेको चाहिँ खिच्न भ्याइएन है। ल गयो है, सिकौरी नै रहेछ है त। अहिलेको चाहिँ अब ताक्रम धरानको 39 डिग्री सेल्सियस देखाएको छ। र अब यो गर्मी सँगसँगै आजको मेरो भ्लगलाई पनि म यहीँ अन्त्य गर्न चाहन्छु। र सम्पूर्ण इष्टमित्रहरूले मेरो भ्लगलाई माया गरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिन नभुल्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर अझ जोडेको राम्रो, सबैजनाले गर्नुपर्छ, गरेर अगाडि बढ्नुपर्छ भन्ने हो भन्दै बिदा हुन चाहन्छु। हस् त, बाई बाई।